बालेन र रवि एकताबारे महेश बस्नेतको टिप्पणी, नगरपालिका फेर्न नसक्नेले अब देश फेर्छ भन्ने भ्रम। जाँचबुझ आयोगमा बयान दिन जाँदै रमेश लेखक। हर्क साम्पाङको आरोप, विदेशी हाली मुहाली संस्थागत गर्न रवि बालेन सम्झौता। दलहरू चुनावमा केन्द्रित, आज समानुपातिकको बन्द सूची बनाउने अन्तिम दिन। प्रचण्ड भन्छन्, निर्वाचनको विकल्प सोचे देश फेरि दुर्घटनामा पर्छ। एम्बुलेन्सबाट गाँजा ओसार पसार, दुईजनालाई पक्राउन प्रहरीले चलायो गोली। इराकमा कार्यरत 30,000 नेपालीले श्रम स्वीकृति पाउने। बालेन शाहले पनि प्रचार गरेको झरीपछिको इन्द्रेणीले कमायो मात्र 62 लाख। लगातार बढेको सुनको भाउ आज 600 रुपियाँले घट्यो, चाँदीको भाउ अहिलेसम्मकै उच्च। मेक्सिकोमा रेल दुर्घटना हुँदा कम्तीमा 13 जनाको मृत्यु, झन्डै 100 जना भन्दा धेरै घाइते। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। दर्शकबिन, लगातार कीर्तिमान बनाउँदै आएको सुनको भाउ आज केही घटेको छ भने चाँदीको बढेको छ। हिजोको तुलनामा आज सुनको भाउ तोलामा 600 रुपियाँले घटेको हो। चाँदीको भाउ भने हिजोको तुलनामा तोलामा 60 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। आज सुनको भाउ तोलाको 2,70,000 रुपियाँमा कारोबार भइरहेको छ। हिजो सुनको भाउ तोलाको 2,70,600 रुपियाँ रहेको थियो। हिजो सुनको भाउ अहिलेसम्मकै उच्च हो। त्यस्तै आज चाँदीको भाउ भने अहिलेसम्मकै उच्च भएको छ। हिजोको तुलनामा आज चाँदीको भाउ तोलामा 60 रुपियाँले बढेर 4,895 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 4,835 रुपियाँ रहेको थियो। त्यस्तै दर्शकबिन, फागुन 21 गते तोकिएको प्रतिनिधि सभाको चुनाव नजिकिँदै गर्दा दलहरू चुनाव केन्द्रित हुन थालेका छन्। आज समानुपातिक प्रणालीतर्फको उम्मेद्वारको बन्द सूची पेश गर्न अन्तिम दिन भएकाले मुख्य दलहरू नामावली टुङ्गाउने कसरतमा छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार राजनीतिक दलहरूले आजसम्म आयोगमा बन्द सूची दर्ता गराइसक्नुपर्नेछ। आजसम्म बुझाएका बन्द सूचीको भोलिदेखि 20 गतेसम्म प्रारम्भिक परीक्षण हुनेछ। त्यसपछि देखिएका कमजोरी सच्याउन पुस 21 गते 27 गतेसम्म दलहरूलाई समय दिइनेछ। सच्याइएका बन्द सूची पुस 28 गतेदेखि माघ 3 गतेसम्म पुनः परीक्षण गरिने आयोगले जनाएको छ। आयोगले माघ 4 गते बन्द सूची सार्वजनिक गर्ने तयारी गरेको छ भने माघ 20 गते अन्तिम सूची प्रकाशन हुनेछ। हिजो 3वटा साना दलहरूका 134 जनाले सबै प्रक्रिया पूरा गरेर बन्द सूची पेश गरिसकेका छन्। ती दलले निसा लिएर दर्ताको प्रक्रिया पूरा गरेका हुन्। उम्मेद्वारको नाम मतदाता सूचीमा छ छैन हेरेर आयोगले निन्सा दिएपछि बन्द सूची पेश गरिएको हो। यस आधारमा नेपाल मजदुर किसान पार्टी, जननीय लोकतान्त्रिक पार्टी, श्रम संस्कृति पार्टी लगायतले हिजो दिउँसोसम्म बन्द सूची पेश गरेका आयोगले जनाएको छ। मुख्य दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासोपा, राप्रपा लगायतका दलहरूले आज बन्द सूची बुझाउँदैछ। यसअघि 100वटा राजनीतिक दलले 93 चिन्ह मार्फत समानुपातिक प्रणालीतर्फको चुनावमा सहभागिता हुन दल दर्ता गराएका छन्। दर्शकबिन, फिल्म झरीपछिको इन्द्रेणीले घरेलु बक्स अफिसमा अहिलेसम्म 62,69,000 नेरू ग्रस व्यापार गरेको छ। यो कमाई अपेक्षाभन्दा निकै न्यून हो। सिनेमा बक्स अफिसमा पछिल्लो शनिबार अर्थात् 12 पुससम्म फिल्मले 62,69,475 नेरू ग्रस कमाएको हो। सोही अवधिमा अर्जुन घिमिरे पाँडे निर्देशन फिल्मका 19,793वटा टिकट बिकेका छन् भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले समेत यो फिल्मको प्रचार प्रसार गरेका थिए भने गीत समेत गाएका थिए। हस् त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै यस ट्रेनिङ खबरलाई पनि एक लाइक र सबैको माझ पुऱ्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रणालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु, अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर, तिनकुने, काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,